परमेश्वरलाई धन्यवाद भएको होस्। प्रभु महान हुनुहुन्छ, प्रभु जीवित हुनुहुन्छ। हाम्रा परमेश्वर हामीलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। हाम्रा जति पाप भए पनि उहाँमा प्रभु मलाई पाप गरेको छु, मलाई क्षमा दिनुहोस् भनेर क्षमा दिनुहुने परमेश्वर हाम्रा प्रभु येशू हुनुहुन्छ। अत्यन्तै प्रेमिलो परमेश्वर हुनुहुन्छ। एउटा आमाले अत्यन्तै आफ्नो बच्चालाई काखमा राखेर प्रेम गरेको भन्दा पनि ज्यादा प्रेम गर्ने परमेश्वर प्रभु येशू, उहाँकै तपाईँ हामी सन्तान हौँ अनि हामी उहाँकै नाममा जम्मा भएका छौँ। त्यसैले उहाँ प्रभु येशूकै नाममा तपाईँहरू जो जो फेसबुक लाइभबाट हेर्दै हुनुहुन्छ हामीसँग सहभागी हुनुभएको छ, त्यस्तै युट्युबमा बाट जोइन भएर हामीसँग सहभागी हुनुभएको छ, त्यस्तै जुममा हामी एउटै परिवार भएर सहभागी भएका छौँ। सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। जयमसिह। परमेश्वरले आज हामीलाई फेरि पनि वचन बोल्नलाई मौका दिनुभएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। आज तपाईँहरूको माझमा वचन बोल्न गइराखेको छु। तपाईँहरूलाई थाहा छ, प्रेरितको पुस्तकबाट हामी निरन्तर अगाडि बढिराखेका छौँ। यो साँच्चै नै यो परमेश्वरको वचन इतिहासमा दर्जित भएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। आज परमेश्वरको वचन प्रेरितको पुस्तकको 4 अध्यायबाट हामी हेर्न गइराखेका छौँ र 4 अध्यायको आज 15 देखि 22 पदसम्म हामी हेर्नेछौँ र आजको वचनको भाग रहेको छ 40। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको वचनको शीर्षक रहेको छ परमेश्वरको योजनालाई रोक्न तम्सिएको सर्वोच्च शक्ति पराजित। परमेश्वरको योजनालाई रोक्न तम्सिएको सर्वोच्च शक्ति पराजित। परमेश्वरलाई धन्यवाद भएको होस्। यो वचन सुन्नुभन्दा अगाडि, योभन्दा अगाडि के भएको थियो र कसले परमेश्वरको योजनालाई रोक्न खोजे र तिनीहरू किन पराजित भए, आखिर के भयो, के अवस्था सिर्जना भयो, किन यो कुराहरू यहाँ लेखिएको छ भन्ने बारेमा हामी छोटकरीमा यसको पृष्ठभूमिलाई हेर्नेछौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। जब प्रभु येशूले प्रेरितको पुस्तकको 1 अध्यायमा तिमीहरू यरुशलेममै बस्छ, म पवित्र आत्मा पठाइदिन्छु भनेर उहाँ स्वर्गमा जानुभयो उचालिएर। दोस्रो अध्यायमा हामीले हेऱ्यौँ भने त्यसपछि उहाँले भनेको जस्तै पेन्टिकोसमा पवित्र आत्मा आएर धेरैलाई परिवर्तन गर्यो। त्यस्तै गरिकन तेस्रो अध्यायमा हामीले हेऱ्यौँ भने त्यही पवित्र आत्माको शक्ति, सर्वोच्चको शक्ति, महान शक्ति, त्यो शक्तिद्वारा प्रेरित र पत्रुस र यूहन्नाले के गरे त भन्दाखेरि एकजना जन्मैदेखिको लङ्गडो, 40 वर्षदेखि लङ्गडो भएको भएर त्यहाँ मागी खाने मान्छेलाई परमेश्वरको शक्तिद्वारा चङ्गाई गरियो। त्यो चङ्गाई गरिसकेपछि के भयो त? धेरै मानिसहरू के भए त? प्रभुमा आए। प्रभुमा आउने मानिसहरूको सङ्ख्या त्यो बेलासम्म 5000 पुगिसकेको थियो। यस कारणले त्यो एरिया नै गुन्जायमान भइसकेको थियो प्रभुको जय जयकारको स्वरले गर्दाखेरि। त्यस्तै गरिकन अनि मानिसहरू त्यो पत्रुस र यूहन्ना मानिसहरूको बीचमा कौतूहल भएको थियो, के हो यो नयाँ शिक्षा भनेर। येशूको शिक्षालाई उनीहरूले नयाँ शिक्षा भन्दै उनीहरूले सिक्न कोसिस गरेका थिए। र चाहिँ के भन्दाखेरि पत्रुस र यूहन्नाले प्रभु येशूमा आशा छ, भरोसा छ, पुनरुत्थान छ भन्ने कुराहरू सिकाइरहेका थिए। त्यो कुरा मन नपर्ने मन्दिरका कप्तान, पुजारी, सदुकी र अन्य लगायत उच्च पदस्थ मानिसहरूलाई मन परेन। उनीहरूलाई साह्रै रिस उठ्यो, साह्रै रिस उठ्यो। उनीहरूले के गरे त भन्दा पत्रुस र यूहन्ना पक्रेर लगेर थुनिदिए। थुनिदिएर भोलिपल्ट उनीहरूले महासभामा जम्मै मानिसहरू, उच्च पदस्थ मानिसहरू बोलाए। मानिसहरू बोलाएर के गरे त भन्दा तिनीहरूले अनि र्याख र्याक्ती पारेर बयान लिन थाले। प्रियजनहरू, यसरी बयान लिन थालेको कुरा हामी पाउँदछौँ। अनि उनीहरूले बयान लिन थाले। बयान लिएर थालेपछि उनीहरूले जुन बयान छ त्यो बयानको उत्तरमा पत्रुस र यूहन्नाले बोल्न नसक्ने भए तापनि परमेश्वरको पवित्र आत्माले भरिएर एकदम साहसी भएर बोले, एकदम साहसी भएर परमेश्वरको वचन बोले। अनि त्यो परमेश्वरको वचन बोलेको कारणले र त्यहाँ त्यो लङ्गडो मानिस जो निको भएको छ त्यो पनि त्यहीँ भएको कारणले गर्दाखेरि उनीहरूसँग तर्क गर्न नसकेर अनि ती मानिसहरूलाई के गरे त भन्दाखेरि ती उच्च पदस्थ मानिसहरूले के गर्ने के नगर्ने भन्ने बारेमा उनीहरू रणबुल्ल भए। के गर्ने, न यिनीहरूलाई येशूलाई जस्तो झुन्याएर मार्नु, न चाहिँ के गर्नु, मारौँ भने बाहिर मानिसहरू छन्, अनि त्यसरी नमारौँ भनेदेखि के गर्नु, यिनीहरूलाई के गर्ने के गर्ने के गर्ने भन्ने कुराहरू उनीहरूले महसुस गरे। कन्फ्युज, उनीहरू भ्रममा परेको कारणले अनि उनीहरूले महासभाभित्र रहे उभ्याएर उनीहरूले सोधिराखेका थिए र उनीहरूले एकछिन तिमीहरू बाहिर बस, हामीहरू अब छलफल गर्छौँ तिमीहरूलाई के गर्ने भनेर उनीहरूले एकछिन उनीहरूलाई बाहिर पठाए महासभाबाट र आफ्नो गोप्य छलफलतिर लागेको कुराहरू हामी पाउँदछौँ। अब त्यसपछि के हुन्छ त? गोप्य छलफलमा के हुन्छ अनि तिनीहरूले के गर्छन्? अनि परमेश्वरको योजनालाई रोक्न तम्सिएका थिए। सर्वोच्चका परमेश्वर, सर्वोच्चको शक्ति, सांसारिक शक्ति, त्यो देशकै सर्वोच्च शक्ति कसरी घुँडा टेक्दछ परमेश्वरको योजनाको अगाडि हामी हेर्दछौँ। यो हामी 40 भागबाट हामी हेर्दछौँ। अनि यसलाई मैले 2 या 3 पोइन्टबाट ल्याएको छु। अनि यो चाहिँ 15 देखि 22 सम्म छ र यो पहिलो पोइन्ट 15 देखि 18 लाई हामी हेर्नेछौँ। 15 पददेखि 18 पदमा यसरी लेखिएको छ, यसैले यिनीहरूलाई महासभाबाट बाहिर जाने आज्ञा दिएर तिनीहरूले यसो भनी आपसमा महत्व गरे, यी मानिसहरूलाई अब हामीले के गर्ने हो? किनभने साँच्चै नै यिनीहरूबाट एउटा अचम्मको काम भएको छ भन्ने यरूशलेमका बासिन्दा जम्मैलाई प्रकट भइसकेको छ र हामी यो इन्कार गर्न सक्दैनौँ। तर यो कुरो जनतामा नफैलियोस् भनी फेरि यस नाउँमा कुनै मानिससँग तिमीहरू केही नबोल्नु भनी हामीले यिनीहरूलाई चेतावनी दिनै पर्छ। अनि यिनीहरूलाई बोलाएर तब अब उपरान्त येशूको नाममा नबोल्नु र कुनै शिक्षा नदिनु भनी तिनीहरूले आज्ञा दिए। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। प्रियजनहरू, पहिलो पोइन्ट हामीले के कुरा हेर्दछौँ त भन्दा 15 देखि 18 ले के कुराको बारेमा बोल्दछ त भन्दा असफल आदेश, असफल आदेशको बारेमा बोल्दछ प्रियजनहरू। अब यो असफल आदेश भन्ने कुराहरू कसरी हामी थाहा पाउँदछौँ त? पहिलो कुरा, पहिलो पोइन्टको पहिलो कुराले के भन्दछ त भन्दाखेरि तिनीहरूले आपसमा छलफल गरे। प्रियजनहरू, जब तिनीहरूले पत्रुस र यूहन्नालाई भित्र महासभामा लगेर एकदमै प्रश्न गरिराखेका थिए, त्यसको उत्तरमा पवित्र आत्मामा भरिएर एकदम जोसिलो भएर, साहसिलो भएर पत्रुसले बताइरहेको थियो, परमेश्वरको कुरा च्यालेन्ज र चेतावनी दिइरहेको थियो। आफ्नो ज्यानको पनि वास्ता नगरिकन उसले येशूलाई मार्ने मानिसहरू, यी उच्च पदस्थ मानिसहरू, यी देशका सबैभन्दा ठुला मानिसहरू, अनि उनीहरू थर्कमा नभइकन पत्रुस र यूहन्नाले साहसपूर्ण बोलेका थिए प्रियजनहरू। अनि त्यसपछि आएर के भयो त भन्दा त्यो सुनेर अक्क न बक्क परेका उनीहरूले के गरे, एकछिन अब उनीहरूलाई बाहिर लगेको कुराहरू हामी पाउँदछौँ। त्यसैले पहिलो खण्डले भन्दछ तिनीहरूले आपसमा छलफल गरे। सायद आपसमा छलफल गरेको कुरा चाहिँ कसरी थाहा हुन्छ त? कसरी थाहा भयो त? सबैलाई त बाहिर निकाले। अब यो इतिहास त लुकाले लेखेको, लुकाले चाहिँ कसरी थाहा पायो त? के त्यहाँ लुका थियो त? लुकाले कसरी के कल्पनामा लेख्यो, काल्पनिक कुरामा लेख्यो? होइन प्रियजनहरू, उसले कसरी लेख्यो त भन्दा लुकाले सायद महासभाले आपसमा गोप्य छलफल गरेको कुरा थाहा पाएका थिए। कसरी थाहा पाएका थिए त भन्दा यो लेख्ने क्रम चाहिँ घटना भएपछि लेखेको हो। अनि त्यसपछि उनले थाहा पाए, किनभने त्यो महासभामा भएको एकजना सदस्यलाई उनले पछि भेटेका थिए। त्यो चाहिँ महासभामा भएको जुन त्यहाँ चाहिँ उसलाई र्याखर्याख्ती पार्ने महासभामा भएका सदस्यहरूमध्ये एउटा सदस्य चाहिँ अरू पनि भयो होला, तर एउटा सदस्य चाहिँ क्रिस्चियन भएको कुराहरू हामी पाउँदछौँ, जसलाई प्रेरितको 26:10 स्पष्टसँग बताउँदछ। त्यो व्यक्तिको नाम, जान पहिचान सबैले चिनेको मानिस थियो। त्यो मानिस तीभित्र थियो। अनि प्रेरित पत्रुस र यूहन्नालाई तिरिखिरी बनाउने मध्येको मानिस पनि थियो। त्यो मानिसको नाम थियो साउल। पछि ऊ पावल भयो। त्यसपछि जब ऊ पावल भएपछि अनि लुकाले थाहा पायो कि ओ यस्तो यस्तो भित्र घटना घटेको थियो रहेछ भनेर। अनि प्रारम्भिक इसाईहरू म विरुद्ध मतदान गर्न महासभाको सदस्य भएको थियो त्यो मान्छे। त्यो मान्छे एकदम ठुलो मान्छे थियो, लेखापढा मान्छे थियो, क्रिस्चियनको लास्टै विरोधी मान्छे थियो। तर पछि चाहिँ के भनेदेखि प्रभु येशूको दास भएको कुराहरू हामी पाउँदछौँ। साँच्चै नै यो हेर्नुहोस् त, कस्तो परमेश्वरको योजना। न त पत्रुसलाई थाहा थियो, न त यूहन्नालाई थाहा थियो, न त सावललाई थाहा थियो, न त त्यहाँका मानिसलाई थाहा थियो। कहाँ लगेर कुन लङ्गडाको उपचारको कारणबाट महासभामा परमेश्वरको वचन प्रचार गर्नको लागि थुनाइ थुनाइकन परमेश्वरले आफ्नो महिमा कसरी त्यहाँ लिनुभएर मानिसको अगाडि बोले, उनीहरू साहस भएन खण्डन गर्नलाई। अनि त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि कस्तो किसिमको परमेश्वरको भविष्यको योजना रहेछ कि जो व्यक्ति पावल हो, जसले परमेश्वरको सबैभन्दा धेरै परमेश्वरको वचन लेखेका छन् बाइबलमा, त्यही व्यक्ति जो परमेश्वरको विरुद्धमा थियो, त्यही व्यक्तिलाई परिवर्तन गर्नको लागि, परमेश्वरको वचन सुनाउनको लागि यस्तो किसिमको के भनेदेखि अचम्मको कार्य परमेश्वरले नै रचना गर्नुभएको कुराहरू हामी यहाँ पाउँदछौँ। यो सत्यको उदाहरण हो कि उनीहरूलाई थाहा थिएन कि चमत्कार कस्तो किसिमले परमेश्वरले कहाँबाट कता प्रयोग गर्नुहुन्छ भन्ने मान्छेलाई थाहा हुँदैन कि मानिसहरू हेर्नुहोस्, यहाँनिर पत्रुसले गरेको प्रचार, महासभामा गरेको प्रचारको कारणले गर्दाखेरि सायद पावलले त्यहाँ बेला सुसमाचार सुन्यो। सुसमाचार सुनिसकेपछि सायद त्यही कारणले गर्दा हुन सक्छ उसले परमेश्वरलाई भित्र हृदयदेखि के हो त यो भनेर खोज्दै भएको पनि हुन सक्छ। जे होस्, भविष्यमा परमेश्वरले कसरी चाहिँ त्यो पावललाई प्रयोग गर्नु हुँदै थियो, उसले कसरी सुसमाचार सुन्नु पर्थ्यो, प्र्याक्टिकल्ली देख्नु पनि परेको थियो त्यो चङ्गाइको कुरा, यो सबै कुरा परमेश्वरले योजना गर्नुभएको थियो प्रियजनहरू। त्यस्तै आज हामीहरूलाई पनि परमेश्वरले प्रयोग गर्नुहुन्छ। तपाईँलाई पनि पत्रुस र यूहन्नालाई जस्तै प्रयोग गरेर को मान्छेलाई बचाउन परमेश्वरले चाहनु भएको छ। आज हामीहरूको प्रचारमा पनि धेरै युट्युबमा अनि त्यस्तै फेसबुकमा तपाईँहरू पनि आफूले सेयर गर्दै हुनुहुन्छ, कुन कुन मानिसलाई कुन कुन वचनले उसको हृदय परिवर्तन गर्ने परमेश्वरको योजना छ। अनि हो त्यही योजनामा जसरी पत्रुस र यूहन्ना पार्टनरसिप भएका थिए, त्यस्तै आज तपाईँ र म पनि पार्टनरसिप भएका छौँ प्रियजनहरू हो। Praise the Lord. त्यसैले गर्दाखेरि यहाँ हामी के बुझ्न सक्छौँ, तिनीहरूले जुन आपसमा छलफल गरेको कुराहरू हामी पाउँदछौँ, त्यो आपसमा छलफल किन गर्नु पर्यो, अब यिनीहरूलाई के गर्ने भन्ने कुरो उनीहरूलाई कुनै सुझबुझै भएन, किनभने बोलौँ भने बोलिसक्न रहेनछन्, हामीभन्दा पनि जान्ने रहेछन्, अशिक्षित भएर पनि के भन्ने, अब के गर्ने, सारा इजरायलका मानिसहरूले थाहा पाइसकेका छन् यो कुरा, अब के गर्ने, सबै यिनीहरूका चाहिँ फ्यान भइसकेका रहेछन्, अब के गर्ने भनेर उनीहरूलाई चाहिँ आफ्नो के भनेदेखि पद जोगाउन नै गाह्रो भएको कुराहरू हामी पाउँदछौँ। पहिलो पोइन्टको दोस्रो खण्डले के भन्छ भन्दा चमत्कारलाई अस्वीकार गर्न नसकेको। प्रियजनहरू यहाँ हेर्नुहोस् है, चमत्कारलाई अस्वीकार गर्न नसकेको ती मानिसहरू जो महासभामा भएका ती उच्च पदस्थ मानिसहरू थिए, तिनीहरूले के भन्दैछन् त भन्दा हामी यो अस्वीकार गर्न सक्दैनौँ, लङ्गडो हाम्रै अगाडि छ, लङ्गडो त्यो निको नभएको लङ्गडो 40 वर्षदेखि हामीले देखिरहेको लङ्गडो अहिले त ठमठमै हिँडिरहेको छ, हिजोदेखि हिँडिरहेको छ, अनि कसरी हामीले अस्वीकार गर्नु यो चमत्कारको कुरा? त्यसकारण चमत्कारको कुरा उनीहरूले अस्वीकार गर्न सक्दैनौँ, तर पनि उनीहरूको मनमा भित्र के छ त भन्दा अस्वीकार गरेका छन्। चमत्कारलाई अस्वीकार गर्न सकेनन्, तर प्रभु येशूलाई अस्वीकार गरेका छन् प्रियजनहरू। तैपनि तिनीहरूले चमत्कार गर्नुहुने परमेश्वरको अधीनमा बस्न इन्कार गरेका छन्। अनि उनीहरूले चमत्कार चाहिँ हेर्ने, परमेश्वर चमत्कार गर्ने परमेश्वरको अधीनमा बस्न चाहिँ इन्कार गर्ने ती मानिसहरू कस्ता रहेछन् त भन्दा आजका मानिसहरू पनि हेर्नुहोस् है, कतिपय ठाउँमा हामी जान्छौँ भने अनि कतिपय ठाउँमा हामी बिरामी छु भनेपछि प्रार्थना गर्न जान्छौँ, चमत्कार हेर्न जान्छौँ, चमत्कार हेर्न जान्छौँ, अनि त्यसपछि आएर फाइदा लिन जान्छौँ। तर चमत्कार हेर्छौँ, देख्छौँ, कस्तो चमत्कार हुने रहेछ येशूको नाममा हामी हेर्न जान्छौँ, भिड गरेर जान्छौँ, बिरामी छु भनेपछि निको हुन जान्छौँ। तर त्यही चमत्कारको हेर्ने र त्यो चमत्कारको शक्तिबाट फाइदा लिनेलाई हामी काम गर्छौँ, तर त्यही चमत्कार गर्ने प्रभु येशूको अन्तर्गतमा रहन भने हामी पछि हट्छौँ। यस्तै चाहिँ त्यो के भनेदेखि महासभाका मानिसहरू जस्तै आज ठुलो जमात भएको छ प्रियजनहरू। तर हामी चाहिँ पत्रुस र यूहन्ना जस्तो हुनुपर्छ, पत्रुस र यूहन्नाको जस्तो हामीले गर्नुपर्छ। हामी चमत्कारको पछि होइन, तर परमेश्वरको पछि लाग्नुपर्छ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि त्यहाँ चमत्कारलाई त्यो बेला पनि अस्वीकार गर्न नसकेको, तर प्रभु येशूलाई अस्वीकार गरेको अवस्था त्यहाँनिर छ प्रियजनहरू। तेस्रो खण्डले भन्दछ चमत्कार मानिसहरू माझ नफैल्याउने चाहना। हेर्नुहोस् त, त्यहाँनिर त्यो शक्ति, महासभाको शक्ति भनेको एउटा यस्तो एउटा चित्र हो, यस्तो एउटा पिक्चर हो, जो चाहिँ के भने परमेश्वरलाई चिनेर पनि परमेश्वरको महिमा नगर्ने एउटा शक्तिको पिक्चरको रूपमा तपाईँले लिन सक्नुहुन्छ। आज कतिपय मानिसहरूले परमेश्वरलाई सुनेका छन्, सुसमाचार सुनेका छन्, चमत्कार पनि हेरेका छन्, चङ्गाई हुन्छ भन्ने पनि थाहा छ, चर्चमा पनि आएका छन्, कतिपय आएनन् पनि होला, तर तिनीहरूले के चाहँदैनन् त भन्दा यो कुरोले चाहिँ सबैतिर नफैलियोस् है भन्ने चाहन्छन्। त्यसै कारणले प्रियजनहरू, तपाईँहरू पनि परमेश्वरको वचन, परमेश्वरको चमत्कार देखेर, चङ्गाईको अनुभव गरेर, परमेश्वरको अन्तर्गतमा रहेर पनि परमेश्वरको जुन प्रकारको परमेश्वरको वचन संसारभरि फैलोस् भन्ने चाहना तपाईँको छैन भने तपाईँ हामीहरू पनि त्यही महासभाका मानिस जस्तै हुँ। त्यसले गर्दाखेरि उनीहरूको के हामीले विचार गर्दछौँ त भन्दा येशूको प्रचारको तिनीहरूको डर, तिनीहरूको आफ्नै पापपूर्ण स्वार्थमा जडा गाडिएको कारणले जनताको रक्षा गर्ने बहानामा तिनीहरूले अब यो नयाँ शिक्षा मानिसहरूमा फैलाउनु हुँदैन भनेर भनेका थिए। अर्थात् उनीहरूले के भनेका थिए त भन्दा चमत्कार त देखियो, अब यो चमत्कारले गर्दाखेरि के हुन्छ त भन्दा हाम्रो पद पनि जान सक्छ, हामीको मन्दिरमा धेरै मान्छे नआउन सक्छन्, अब चाहिँ नयाँ शिक्षाको नयाँ धर्मतिर मानिस लाग्न सक्छन्, हाम्रो काम बन्द हुन सक्छ। त्यस कारणले हामीले अब यो यहाँबाट उतामा यिनीहरूले धेरै मानिसलाई नबताउन् भन्ने चाहना उनीहरूले राखेका छन् प्रियजनहरू। त्यस कारणले गर्दा परमेश्वरको जुन प्रकारको शक्तिलाई रोक्न उनीहरूले कोसिस गरेका छन्। परमेश्वरको वचन संसारको एउटा कुनादेखि अर्को कुनासम्म जान्छ भनेर परमेश्वरले भनिसक्नु भएको कुरालाई उनीहरूले रोक्न खोजेका छन् ती उच्च पदस्थ मानिसहरूले प्रियजनहरू हो। तर उनीहरूले चमत्कार देखे पनि परमेश्वरको योजनालाई रोक्न खोज्ने मानिसहरू यिनीहरूलाई अब के हुन्छ भन्ने कुराहरू हामी हेर्दै जानेछौँ। त्यसैले मेरो पहिलो पोइन्टले 15 देखि 18 पदले भन्दछ, उनीहरूले दिएको सफ आदेश चाहिँ के थियो त भन्दा असफल आदेश थियो, किनभने परमेश्वरसँग उनीहरू सिंगौरी खेल्न गएको जस्तै थियो। जसरी हामीहरू के भने एउटा गोरुलाई रिस उठ्यो भन्दैमा पहाडमा गएर हान्यो, पहाडमा गएर सिङले धमाधम हान्यो भने त्यो चाहिँ के भन्छ सिङ फुक्लिँदैन कि पहाड फुक्लिन्छ? त्यही कुरा चाहिँ उनीहरूले महसुस गर्नु पर्दथ्यो। त्यसकारण यस्तो परमेश्वरको योजनाको विरुद्धमा उनीहरूले परमेश्वरका मानिसहरूलाई असफल आदेश अथवा आदेश दिए, त्यो आदेश असफल हुनेवाला छ प्रियजनहरू। दोस्रो पोइन्टमा हामी हेर्नेछौँ 19 देखि 20 सम्मलाई छ र प्रचार यस दोस्रो पोइन्टले भन्दछ, यसरी भन्दछ 19 देखि 20 ले, तर पत्रुस र यूहन्नाले तिनीहरूलाई उत्तर दिए, परमेश्वरको कुरा सुन्नुभन्दा तपाईँको कुरा सुन्नु परमेश्वरको दृष्टिमा ठिक हो कि होइन, तपाईँहरू नै आफै विचार गर्नुहोस्, किनकि हामीले देखेका र सुनेका कुराहरू हामी नबोली सक्दै सक्दैनौँ। परमेश्वरको वचन पढाइ सुनाइमा आशिष मिलेको होस्। दोस्रो पोइन्टले के भन्छ त 19 देखि 20 पद प्रेरितको 4 अध्यायले भन्दाखेरि प्रचारको काम बन्द नहुने प्रतिबद्धता, प्रचारको काम बन्द नहुने प्रतिबद्धता। ध्यान दिएर सुन्नुहोस् प्रियजनहरू, त्यहाँ पत्रुसले के भनेको छ? पत्रुसलाई त्यसरी थर्काई थर्काइकन अबदेखि नभन, अबदेखि प्रचार गर्न पाउँदैनस्, तँलाई छोडिदिन्छु, तर प्रचार गर्न पाउँदैनस्, नत्र भने बन्द गर्छु, थुनेर राख्छु भन्यो होला नि त, होइन? तर पत्रुसले के भनेको छ? साहससँग बोलेको छ कि परमेश्वरको काम रोक्ने तपाईँ को हो? परमेश्वरको काम रोक्ने चाहिँ तपाईँ चाहिँ को हो भनेर उसले भनिरहेछ प्रियजनहरू हो। परमेश्वरको कुरा सुन्नु राम्रो हो कि तपाईँको कुरा सुन्नु राम्रो हो? परमेश्वर ठुलो कि तपाईँ ठुलो? तपाईँ चाहिँ यो देशको लागि ठुलो होला, तर परमेश्वर संसारको भन्दा संसारको लागि ठुलो हो। त्यसकारण परमेश्वरको कुरा सुन्नु असल कि तपाईँको कुरा सुन्नु असल, ल आफै भन्नुहोस् भनेर पत्रुसले चाहिँ यो कुरा भनेको छ। त्यसकारण दोस्रो पोइन्टको पहिलो खण्डले के भन्छ? मानिसको भन्दा परमेश्वरको कुरा सुन्नु उचित। प्रियजनहरू, तपाईँलाई पनि कतिपय मानिसहरूले नभन नबोल भनेको होला, तपाईँ यही भन्न सक्नुहुन्छ। पत्रुसले पनि भनेको थियो, पत्रुसलाई पनि यसरी चाहिँ मानिसहरूले महासभामा त्यहाँ चाहिँ मानव प्रधानमन्त्री, मन्त्री अनि उच्च पदस्थ मानिसहरूलाई नै सम्झिनुहोस्, ती आएर उनीहरूलाई र्याख र्याखी पारेको अवस्थामा उसले भनिरहेको छ, कसको चाहिँ कुरा सुन्नु मैले, कसको चाहिँ कुरा बोल्नु मैले, परमेश्वरको कुरा सुन्नु कि परमेश्वरको कुरा बोल्नु, कि तपाईँको कुरा सुन्नु कि तपाईँको कुरा बोल्नु, अनि त कुन चाहिँ ठुलो भनेर भनेर उसले र्याख र्याखी पारेको कुरा छ। तपाईँ हामी पनि पवित्र आत्मामा भरिएर परमेश्वरको महिमाको लागि परमेश्वरको कुरा सुन्नु, परमेश्वरको कुरा बोल्नु नै हामीलाई प्रवक्ताको रूपमा परमेश्वरले हामीलाई खटाउनु भएको छ। प्रियजनहरू, कति सुन्दर कुरा छ, कति माथिल्लो उच्च ओहदामा हामीलाई राखिसक्नु भएको छ प्रियजनहरू। संसारको ओहदा त केही पनि होइन प्रियजनहरू। आज मानिसहरू क्रिस्चियन सोसाइटीमा अथवा क्रिस्चियन सङ्घ संस्थाहरूमा अध्यक्ष, सदस्य वा सचिव हुनको लागि एकदम मरिमेटेका छन्। अनि संसारमा मानिसहरू वडा अध्यक्ष, एउटा वडाको अध्यक्ष हुनलाई त मानिसहरू कति मरिमेटेका छन्, प्रधानमन्त्री हुनलाई कति मानिसहरूले करोडौँ करोड खर्च गर्दछन्। तर प्रियजनहरू, हामी त सर्वोच्चमा रहने परमेश्वरले हामीलाई बिना पैसा हामीलाई चुनिसक्नु भएको छ, हामीलाई छानिसक्नु भएको छ। सर्वोच्चको परमेश्वरले हामी छानिसक्नु भएको छ। त्यसकारण कसको कुरा सुन्ने? हाम्रो आफ्नो मालिकको कुरा सुन्ने कि संसारको मालिकको कुरा सुन्ने? यसको मतलब देशको नियम हामीले पालना गर्नु पर्दैन? पर्छ। जो मान्छेले बाइबल अनुसार जिउँछ उसले, अस्ति पनि मैले भनेको थिएँ, संसारमा भएका सबै देशहरूमा भएको नियम कानुन संविधानभन्दा माथि बसेको हुन्छ।
किनभने परमेश्वरको वचन यति सत्य छ, कुनै त्योभन्दा माथिको नियम कसैले बनाउनै सकेको छैन अहिलेसम्म प्रियजनहरू संसारभरिमा। त्यसकारण जो बाइबल अनुसार जिउँदछ उसले संसारभरिका के गर्छ त भन्दा सबै संविधान कानुन भन्दा माथि जिएको हुन्छ। संविधान कानुन भन्दा माथि अर्थात् सबै संविधान कानुन भन्दा एकदम असल र उच्च स्तरको र एकदम सत्य अनि त्यसपछि आएर एकदमै विश्वासयोग्य कानुन हो भन्न खोजेको कुरा। अनि त्यसले गर्दाखेरि चाहिँ कहीँ पनि मानिस फस्ने सम्भावना हुँदैन। त्यसैले किन त हामी मानिसको भन्दा परमेश्वरको कुरा जसले सुन्दछ, किनभने परमेश्वरको कुरा सुन्ने मानिस एकदम उच्च स्तरको जीवन जिएको हुन्छ प्रियजनहरू। त्यसैले गर्दा यहाँ पत्रुसले भनिरहेको छ के यो परमेश्वरको नजरमा तपाईँहरूलाई परमेश्वरको भन्दा बढी सुन्नु उचित छ र? तपाईँले न्याय गर्नुहोस्, विचार गर्नुहोस्, ल भन्नुहोस् भनेर उसले चाहिँ तर्क गरिराखेको छ प्रियजनहरू। तपाईँ मलाई नबोल किन भन्नुहुन्छ? न बरु मलाई थुनेर राख्ने थुन्नुहोस्, तर मैले बोल्न किन बोल्दिनँ? बोल्छु। यो स्वयं स्पष्ट थियो कि तिनीहरूले मानिसको सट्टा परमेश्वरको कुरा सुन्नुपर्छ भनेर पत्रुसले यो सत्यतालाई प्रभावकारी ढङ्गले त्यहाँ अपिल गरेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यसैले गर्दाखेरि हाम्रो दोस्रो पोइन्टको प्रचारको काम बन्द नहुने भन्ने जुन दोस्रो पोइन्ट छ, त्यसको दोस्रो खण्डले चाहिँ के भन्छ त हामी बोल्न रोकिन सक्दैनौँ। पत्रुसले भन्छ हामी बोल्न रोकिन सक्दैनौँ। उनीहरूले भन्दछ, प्रतिबद्ध गर्दछ, ग्यारेन्टी गर्दछ, जस्तो सुकै अवस्था आओस् हामी रोक्न सक्दैनौँ। पत्रुस र यूहन्नाले उनीहरूले देखेका र सुनेका कुराहरू बोल्नु पर्दछ, बोल्नै पर्दछ प्रियजनहरू। आज तपाईँले र मैले पनि बोल्नु पर्दछ, सुन्नु पर्दछ। बोलेको कुराहरू हामीहरूले अरूलाई बताउनु पर्दछ, सुनेको कुराहरू अरूलाई हामीले बताउनु पर्दछ। त्यो परमेश्वरले नै हामीलाई बताउनु भएको, भन्नुभएको कुरा। त्यसकारण पत्रुस र यूहन्नाले देखेका र सुनेका कुराहरू बोल्नै पर्दछ, बोल्नै पर्दथ्यो। तिनीहरूले पवित्र आत्माको भित्री बाध्यताको कारणले मात्र होइन, अर्थात् पवित्र आत्माले भरिएको कारणले मात्र होइन, 3.5 वर्षसम्म तिनीहरूले येशूसँग शिक्षा लिएका थिए, त्यसकारण येशूलाई चिनेका थिए। अनि त्यही येशूको आज्ञाको कारणले पनि बोल्नु परेको थियो। तिनीहरू रोकिन मिल्दैन थियो। तिनीहरू यरूशलेममा मारेर मेरा साक्षी हो भन्नु हुनेछ भनेर प्रेरितको 1:8 भनेको थिएन। त्यो कुरो उनीहरूले सम्झिनु पर्दैन। तिनीहरूले त्यो कुरो सम्झेर तिनीहरूको काँधमा यो सबै कुराहरू आएको थिएन। तिनीहरू चाहिँ के भन्ने पृथ्वीको यरूशलेमदेखि पृथ्वीको अन्तिम छेउसम्म जहाँ गए तापनि परमेश्वरको बारेमा बोल्नु, साक्षी हुनु भनेर भनेको थिएन। अनि त्यो सन्देश उनीहरूले उत्पत्ति गरेका हुन् होइनन्, यो त प्रभु येशूले भन्नुभएको। त्यसैले यो उनीहरूको आफ्नो प्रिन्सिपल अथवा आफ्नो विचार हो होइन, त्यो त परमेश्वरको विचार हो। तिनीहरू यसलाई भर पर्दो प्रत्यक्षदर्शीको रूपमा बोल्नु पर्ने थियो, त्यसरी बोले। त्यसैले उनले बोल्छु भन्यो, नबोल भने तर बोल्छु भन्यो, नबोल भने तर बोल्छु भन्यो, बोलिस् भने खबरदार भने बोल्छु भन्यो। त्यस कारणले गर्दाखेरि प्रियजनहरू, आज तपाईँ र मलाई पनि सांसारिक शक्तिले, एउटा के भन्ने उच्च पदस्थ शक्तिले हामीहरूलाई चाहिँ के भन्न सक्छ, नबोल भन्न सक्छ, तर म बोल्छु, तर म बोल्छु प्रियजनहरू, तर म बोल्छु भनेर भन्नु जरुरी छ। तपाईँ आज हामी मुख बन्द नगर्नुहोस्, मुख बन्द नगर्नुहोस् प्रियजनहरू। तपाईँको मुख यतिको सामाजिक सञ्जालहरू छ, यतिको युट्युब छ, यतिको इन्स्टाग्रामहरू छ, कहाँ कहाँ मात्रै तपाईँ बोल्न सक्नुहुन्छ। बोल्नुहोस्, बोल्नुहोस् प्रियजनहरू। असल कुरा बोल्न रोकिनु पर्दैन। एउटा कुरा असल कुरा बोल्दैछौँ त्यसकारण रोकिनु पर्दैन। अर्को कुरो पवित्र आत्माले हामीलाई अभिषेक गरेको छ, त्यसकारण परमेश्वरको कुरा बोल्न रोकिनु पर्दैन। अर्को कुरा परमेश्वरले हामीलाई आदेश दिनुभएको छ, आदेश आज्ञा पालन गर्नको लागि पनि हामीले बोल्न रोकिनु हुँदैन। त्यस्तै गरी यहाँ पत्रुस र यूहन्नाले भनेका छन् म बोल्न रोकिन्न, रोकिन मिल्दैन। त्यसकारण आज हामीले पनि यो के गर्नुपर्ने छ त भन्दाखेरि हामीहरूले के गर्नुपर्छ त भन्दा यो प्रतिज्ञा गर्नुपर्दछ कि परमेश्वरको आज्ञा पालन गर्दै प्रेरितको 1:8 जुन परमेश्वरको योजना पुरा गर्नलाई म परमेश्वरसँग पार्टनरसिप गर्नुपर्छ। अनि पार्टनरसिप गर्न परमेश्वरले पवित्र आत्माले मलाई भर्नुहुनेछ। म बोल्छु, मैले बोल्नुपर्छ, मेरो जिन्दगी बोल्नलाई परमेश्वरले दिएको छ, त्यसकारण म बोल्छु भनेर तपाईँले आज भन्नुहोस्। अहिले मनमा नै म बोल्छु, बोलेको कुरा अरूलाई पनि बताउँछु। अनि यो परमेश्वरको वचनको कुरा हो, कुनै पनि स्वार्थको कुरा होइन। निस्वार्थी भएर हामी बोल्न जरुरी छ प्रियजनहरू। हामी कुनै बहाना नगरिकन बोल्नेछौँ। यो छैन, त्यो छैन, त्यसकारण मैले सुन्न सकिनँ, यो छैन, त्यो छैन, त्यसकारण मैले भन्न सकिनँ, यो भएन, त्यो भएन, त्यसकारण मैले परमेश्वरको महिमा गर्न सकिनँ। ती सबै बहानाहरू बेकारका बहानाहरू हुन्। कसैले भन्छ मलाई यहाँ खाना पकाउनु थियो त्यसकारण मैले बोल्न सकिनँ, मलाई यहाँ लुगा धुनु थियो त्यसकारण मैले के भन्न सकिनँ, सुन्न सकिनँ, मैले यता गर्नु थियो त्यसकारण गर्न सकिनँ, मैले हिजोदेखि यो लुगा धुन थियो मैले त्यो गर्न सकिनँ। हामी यी सबै बहानाहरू के को लागि गर्छौँ। परमेश्वर सर्वोच्चमा हुने सर्वशक्तिमान परमेश्वरको सेवा गर्नलाई अनि के गर्छौँ त भन्दा आले टाले गर्दछौँ। त्यो आले टाले परमेश्वरमा चल्दैन भनेर परमेश्वरले भन्नुभएको छ। यहाँ जस्तो तपाईँ हामीलाई परेको छ त महासभामा लगेर थुनेको छ, थुनेर नबोल भनेको छ, नबोल ल यहाँ कागज गर नबोल्नको लागि भनेको छ। त्यो भनेको अवस्थामा पनि पत्रुस र यूहन्नाले भनेका छन् बोल्छु बोल्छु, किनभने तपाईँको कुरा सुन्नु र बोल्नु कि परमेश्वर सर्वोच्चको कुरा सुन्नु र बोल्नु भनेपछि उनीहरू अक्क नबक्क परेको अवस्था छ। त्यसैले तेस्रो पोइन्टले के भन्दछ त भन्दाखेरि 21 र 22 बाट हामीले तेस्रो पोइन्टलाई हेर्नेछौँ र 21 र 22 मा यस्तो कुराहरू भनिएको छ। तिनीहरूले सजाय दिने केही उपाय नभएर यिनीहरूलाई अझ बढी धम्क्याएर छोडी नै दिए, किनभने जे घटना घटेको थियो त्यसको निम्ति सबै मानिसहरूले परमेश्वरको प्रशंसा गरिरहेका थिए। किनकि जुन मानिस आश्चर्य कामद्वारा निको पारिएको थियो त्यसको उमेर 40 वर्षभन्दा बढीको थियो। हालेलुया। परमेश्वरको वचन पढाएर सुनाइमा सबैलाई आशिष र उत्साह मिलेको होस्। यो वचन एकदमै उत्साह मिल्ने खालको छ प्रियजनहरू। हामीले तेस्रो पोइन्टमा हामी हेर्छौँ भनेदेखि प्रेरितको 4 अध्यायको 21 र 22 मा के भनिएको छ त भन्दाखेरि यसले भन्दछ तेस्रो पोइन्टले नाम मात्रको धम्की सहित रिहा गरिएको, नाम मात्रको धम्की सहित रिहा गरिएको। प्रियजनहरू, त्यहाँनिर यसको हामीले हेरौँ भनेदेखि यो तेस्रो पोइन्टलाई हामीले कसरी हेर्न सक्छौँ भन्दा दण्ड दिन नसकेको, दण्ड दिन नसकेको, दिन चाहेको तर दिन नसकेको, कुट्न चाहेको कुट्न नसकेको। अनि तिनीहरूलाई दण्ड, मृत्यु दण्ड पनि दिन सक्थे तिनीहरूले, दण्ड दिन चाहेको तर नसकेको, बाटो नै छैन, उपाय छैन, कसरी के भनेर यसलाई चाहिँ के गर्नु, के दण्ड दिनु, उनीहरूले उपाय सुझेन। अनि उनीहरूले त्यो उपाय के गर्ने भन्ने त्यत्रो महासभाका मानिसहरूलाई थाहै छैन के भनेर दण्ड दिनु यिनीहरूलाई। मानिसहरूको कारणले गर्दा उनीहरूलाई दण्ड दिने कुनै उपाय भेटिएन। किन उपाय भेटिएन? एक त मैले हिजोको वचनमा पनि भनेको थिएँ, एक त उनीहरू साहससँग बोले, अशिक्षित भएर पनि हामीभन्दा पनि तगडा बोल्दा रहेछन्। एउटा कुरा उनीहरूले बोले, फेरि सत्य कुरो बोलिरहेछन्, के भनेर काट्नु उनीहरूको कुरा, खण्डन गर्ने ठाउँ छैन। दोस्रो कुरा उनीहरूले गरेको जुन अचम्म र चमत्कारको कुरा छ, त्यो चमत्कारको कुरामा चमत्कारमा सहभागी भएको, चमत्कार देखेको, चमत्कारबाट फाइदा लिएको, चङ्गाई भएको मान्छे अझै पनि त्यहाँ उभिराखेको छ, अझै पनि साक्षीको जीवित जिउँदो साक्षीको रूपमा छ। के भनेर यिनीहरूलाई कुन उपायले दण्ड दिनु ल, त्यो दण्ड दिउँला अरे, कसरी दण्ड दिनु यिनीहरूलाई त? त्यो के भनेदेखि बाहिर यिनीहरूका मान्छेहरू हजारौं मानिसहरूले आवाज दिइराखेका छन्, आवाज विरोधको आवाज होइन तर परमेश्वरमा महिमा दिने आवाज गरिरहेका छन्। यी सबै मानिसहरू यिनीहरूकै भइसकेका रहेछन्, के भनेर दण्ड दिनु? फेरि हामीलाई नै दण्ड देलान् सबै जनता उठेर उर्लेर। यो इजरायलका सबै मानिसलाई थाहा भइसक्यो यो कुरा, हामीले यी मानिसहरूको कारणले पनि यिनीहरूलाई कसरी दण्ड दिनु? त्यसकारण उनीहरूले दण्ड दिने कुनै उपाय नै रच्न सकेनन्, कुनै ठुलो उपाय नै थिएन त्यहाँ तिनीहरूले दण्ड दिन सक्नलाई। त्यस कारणले गर्दाखेरि दण्ड दिन सकेनन् तिनीहरूले। यहुदी नेताहरू परमेश्वरबाट भएको स्पष्ट चमत्कारबाट पूर्णतया अचल अथवा कठोर थिए उनीहरू, तैपनि तिनीहरूले महासभाको बाहिरपट्टि सायद धेरै ठुलो जमात पत्रुस र यूहन्नाको शिक्षालाई अङ्गीकार गर्दै परमेश्वरको प्रशंसा गर्दै हालेलुया होसन्ना, हालेलुया होसन्ना गर्दै बसिरहेका थिए, परमेश्वरको महिमा गर्दै रहेका थिए। अनि त्यसले गर्दा उनीहरूले दण्ड दिनलाई हिम्मत गर्न सकेनन्। प्रियजनहरू, यसले प्रमाणित गर्दछ कि तिनीहरूले परमेश्वरको भन्दा मानिससँग डराएका थिए। ती उच्च पदस्थ मानिसहरू मानिससँग डराउने, मानिससँग भन्दा त परमेश्वरसँग डराउनु नि, परमेश्वरसँग चाहिँ नडराउने मानिससँग चाहिँ डराएका थिए। आज प्रियजनहरू, हामीहरू परमेश्वरसँग डराउन छोडेर हामी मानिससँग डराउने मानिसले के गर्छ? परमेश्वरलाई चिन्न सक्दैन प्रियजनहरू। त्यसकारण हामी परमेश्वरको भयमा जिउनुपर्छ। जसरी पत्रुस र यूहन्ना परमेश्वरको भयमा रहेर पवित्र आत्मामा भरिएर उनीहरूले भनेका थिए कि के भनेका थिए? हामी गर्छौँ, हामी प्रचार गर्छौँ, हामीले देखेको छ प्रभु येशूलाई, हामी उहाँसँग हामी थियौँ, उहाँले सिकाएको शिक्षा हामी भन्छौँ, उहाँले पठाउँछु भन्नुभएको पवित्र आत्माले यति ठुलो काम गर्नुभएको छ, तपाईँहरूले पनि देख्नुभएको छ यो मानिस कसरी निको भयो भन्ने कुरा। यो कुरो नबताउँ, यो असल कुरो नबताउँ, यो सामाजिक सेवा नगरौँ, दुःख पाएकोहरूलाई हामी प्रार्थना नगरिदिउँ, अनि यस्ता लङ्गडाहरूलाई हामी खुट्टा नदिउँ, हामी नउठाउँ, बिरामीहरूलाई नउठाउँ, भूतहरू लागेको मानिसहरूलाई छुटकारा नदिउँ। के त्यही चाहनुहुन्छ तपाईँहरू? के भन्न खोजेको? हामी त गर्छौँ गर्छौँ भनिसकेपछि त्यहाँनिर आएर त्यहाँ मानिसहरूले दण्ड दिनलाई कुनै उपाय नपाएर छोड्ने कुराहरू गरेका छन् प्रियजनहरू, र उनीहरूले छोडेका छन्। अबदेखि तैपनि के भनेर चाहिँ छोड्नु हो? केही न केही त भनेर छोड्नु पर्यो नि। त्यसलाई चाहिँ सेफ ल्यान्डिङ पनि भन्छ।
सेफ यहाँ हाम्रो नेताहरू पनि कहिलेकाहीँ झगडा गरेर अब मिले मात्र नै नहुने जस्तो गरेर झगडा गर्छन्, पछि सेफ ल्यान्डिङ गर्छन्, अलिअलि उसले लेनदेन गर्ने, अलिअलि ल त ल भन्ने जस्तो गरेर। अनि तर पत्रुस र यूहन्नाले ल त लमा उनीहरूले साथ दिएनन्, सांसारिक कुरामा उनीहरूले साथ दिएनन्। तर चाहिँ के भनेदेखि उनीहरू जो उच्च पदस्थ मानिसहरू थिए उनीहरूले नै अब यिनीहरूलाई के भनेर छोडिदिनु त, अब समात्ने ठाउँ पनि रहेनछ अथवा उपाय पनि रहेनछ, के भनेर छोडिदिउँदा ल अबदेखि नगर यसो भनेर अनि धम्क्याएर उनीहरू ल जा अबदेखि यसो नगर्नु भन्दाखेरि गर्छु भन्छ उसले, फेरि होइन नगर भनेको होइन गर्छु भन्छ। अनि त्यसपछि के भन्ने, त्यसपछि गर्छु का गर्छु भन्छ, नगर भन्छ। अनि त्यसपछि तैपनि गर्छु, यो काम त प्रभुले बोल्नु भएको कुरा गर्छु। अनि त्यसपछि उनीहरूले जा भनेर पठाइदिए। यस्तो पनि मान्छे कस्तो चाहिँ घमण्डी मान्छे रहेछ, कस्तो चाहिँ एकोहोरो मान्छे रहेछ, प्रभु बोल्नु भएको कुरा भन्छ, गर्छु का गर्छु भन्छ। प्रियजनहरू हो, त्यस्तै प्रकारले म एकचोटि एउटा देशमा हुँदाखेरि फिलिपिन्समा याद भयो, फिलिपिन्समा हुँदाखेरि म प्रार्थना गर्दथेँ, त्यहाँ प्रार्थनाको प्रेयर हाउस, प्रेयर रुमहरू हुन्थ्यो, त्यहाँ प्रार्थना गर्थेँ। प्रार्थना गर्दा परमेश्वरले बोल्नुभयो त चाहिँ के गर त भन्दाखेरि एउटा इस्टर्न समर भन्ने ठाउँ थियो। त्यो इस्टर्न समर भनेको चाहिँ के भने फिलिपिन्सको पूर्व, इस्टर्न भनेको पूर्व, समर भनेको त्यो ठाउँ, त्यो चाहिँ एरिया थियो। त्यहाँ चाहिँ एकदम विद्रोहीहरू बस्ने ठाउँ। अनि विद्रोही हामी गएपछि त्यहाँ कतिपय अवस्थामा त्यहाँ ब्ल्याङ्क फायरिङ पनि भयो हामीहरू बसेको ठाउँतिर, हामी क्रिस्चियनहरू त्यहाँ मन नपराउने ठाउँहरूमा। परमेश्वरले हामीलाई त्यही ठाउँमा जा भन्नुभयो। म अब त्यो फिलिपिन्सको नक्सा लिएर प्रार्थना गर्दै थिएँ, परमेश्वरले त्यो एरिया देखाउनु भयो। टाढा रहेछ, हामी बस्थ्यौँ मनिलामा, नाम पनि बिर्सिसकेको। अनि मनिलामा बस्थ्यौँ, हामी कलेजमा पढ्थ्यौँ। अनि त्यसपछि आएर हामीलाई परमेश्वरले देखाउनु भयो मलाई। अनि त्यसपछि मैले अब बिदा नलिकन हुँदैन कलेजमा, बिदा लिनलाई भने प्रिन्सिपललाई, बिदा लिनलाई भनेपछि उसलाई मरिगए दिँदैन, दिँदै दिँदैन, जानै दिँदैन। अनि त्यसपछि आएर अनि कति बिन्ती गरिसके जानै दिन्न भन्छ। किन जान दिन्न त भन्दा त्यहाँ गएपछि त तँलाई मारिहाल्छन् मान्छेले, विद्रोहीहरू छन् त्यहाँ त, एकदम विद्रोह, क्रिस्चियनका विद्रोह, देशका विद्रोह गर्ने मानिसहरू छन् त्यहाँ, गाह्रो छ, कहाँ त्यहाँ जान पाइन्छ, जान हुँदैन। तँलाई तलमाथि भयो भनेदेखि त फिलिपिनको गभर्मेन्टलाई त मैले त जवाब पो दिनुपर्छ, मेरो सबै खतम हुन्छ भएर चाहिँ जानै दिएन। स्टाफहरू मिटिङ बसे, जानै दिएनन्। अनि त्यसपछि मैले गएर भने तपाईँलाई के थाहा परमेश्वरको मैले प्रार्थना गर्दा तपाईँलाई के थाहा परमेश्वरले मलाई कठालो समातेर त्यहाँ जा भएर फाक्न लागिसक्यो, मलाई तानेको तानै छ, अब यो 15 दिन बिदा हुँदैछ, त्यो बिदामा त म जान्छु जान्छु भन्दाखेरि हँ हुँदैन, नो भन्छ उसले, हुँदैन है, जानु हुँदैन है भन्छ। फेरि यसो बाटामा भेट्दाखेरि पनि सम्झाउँछ, अनि यसो बोलाएर भन्छ ल है जानु हुँदैन है भन्छ, सम्झाइरहन्छ उसले, मैले केही नभए पनि नभने पनि जानु हुँदैन है, जानु हुँदैन है भन्छ, त्यो ठाउँमा जानु हुँदैन है भनेर सम्झाइरहन्छ। अनि म भन्छु तपाईँलाई के थाहा मलाई कसरी प्रभुले त्यहाँ जा भनेर तानेको तानै छ, तपाईँले तानेको बल ठुलो कि प्रभुले तानेको बल ठुलो, त्यसकारण म त जान्छु भने। अनि लास्टमा उसले भन्नु गयो भनेदेखि त कारवाही हुन्छ भनेर, ल कारवाही हुन्छ भनेदेखि ठिकै छ, अब म चाहिँ उसो भएदेखि त्यहाँ जान नदिने हो भने यो कलेजमै पढ्दिनँ, म त्यहाँ गएर फर्केर आउँछु नि, म नेपालै जान्छु, म तपाईँको कलेजमै पढ्दिनँ, ल जा, म पढ्दै पढ्दिनँ, म तपाईँको विद्यार्थी हुनै चाहन्न। तपाईँ परमेश्वरले भनेको परमेश्वरको भिजन अनुसार तपाईँ काम गर्न, सहायता गर्न, सपोर्ट गर्न चाहनुहुन्न भने तपाईँ के थियोलोजीको कलेजको चाहिँ प्रिन्सिपल हुनुहुन्छ? म पढ्दिनँ तपाईँको कलेजमा, अब स्वतन्त्रता भए म स्वतन्त्रता हुन पाउँछु नि, म पढ्दिनँ, भोलिदेखि पढ्दिनँ म तपाईँ कहाँ, तर म त्यहाँ जान्छु भनिसकेपछि अनि उनीहरू छलफल गरे, छलफल गरिसकेपछि त्यहाँनिर स्टाफमा छलफल गरिसकेपछि बाई the way परमेश्वरले एकजना फिलिपिनो, त्यही एरियाको फिलिपिनो साथी पनि दिनुभयो। अनि त्यसपछि हामी तिनजना, त्यो फिलिपिनो साथी अनि हामी दुईजना भएर त्यहाँ गयौँ। अनि त्यसलाई प्रार्थना गरेर हामी गयौँ, ल त जा यो फिलिपिनोहरूले ल यिनीहरूलाई सुरक्षा गर्दै लानु के के भनेर चिन्ता गर्दै उनीहरूले अनि नपठाइ भएन, के गर्नु, यो मूर्ख रहेछ, जान्छु का जान्छु भन्छ कि पढ्दिनँ कि जान्छु का जान्छु भन्छ, के गर्नु, ल त ल जाओस् भन्दै अनि उनीहरूले हामीलाई बिदा दिएका थिए, हामी गएका थियौँ। परमेश्वरको ठुलो काम भएको थियो, त्यसको बारेमा पछि हामी बताउँला। आश्चर्यको काम परमेश्वरले गर्नुहुन्छ, तपाईँलाई र मलाई प्रयोग गर्नुहुन्छ परमेश्वरले, आश्चर्य काममा प्रयोग गर्नुहुन्छ प्रियजनहरू। र परमेश्वर तपाईँ र मेरो बिचमा बोल्नुहुन्छ, तपाईँलाई र मलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ उहाँको योजनाको लागि। उहाँको योजना जहिले पनि असल हुन्छ प्रियजनहरू। असल योजना पुरा गर्न के हामी परमेश्वरसँग पार्टनरसिप नगर्ने? गर्ने, कुनै हालतमा गर्ने। त्यसैले यहाँनिर पत्रुस र यूहन्नाले पनि भनेका छन् गर्ने गर्ने, जाने जाने। अनि यसरी परमेश्वरले किन त्यसरी मान्छेलाई प्रयोग गर्नुहुन्छ प्रियजनहरू? किन पत्रुसलाई त्यसरी प्रयोग गर्नुभयो? किन त्यो लङ्गडालाई प्रयोग गर्नुभयो? किन चाहिँ के भनेदेखि प्रभु येशूले त्यो एरियामा कति जानुभयो होला, मन्दिरमा कति जानुभयो होला, त्यो लङ्गडालाई देख्नुभयो, किन चङ्गाई गर्नु भएन? सायद उसले मलाई पनि चङ्गाई भन्यो होला, किन परमेश्वरले सुन्नु भएन? अथवा उसले भनेन भने किन भनेन, किन त्यो बेलामा चङ्गाई भएन? प्रभु येशू त्यतैतिर घुमिहुँदा हिँड्दाखेरि पनि। त्यस्तै आज तपाईँ र मलाई पनि परमेश्वरले किन प्रयोग गर्दै हुनुहुन्छ प्रियजनहरू? हेर्नुहोस् है, यहाँ परमेश्वरले पत्रुस र यूहन्नालाई र त्यस्तै गरेको त्यहाँ लङ्गडालाई प्रयोग गरेको कारणले कस्तो किसिमको कामहरू भयो त भविष्यमा के के कामहरू भए परमेश्वरका? यो सम्पूर्ण अवस्था एकदमै खराब भए तापनि पत्रुस र यूहन्ना त्यही अदालतमा मुद्दा चलिरहेका थिए होइन, तर पनि परमेश्वरले के गर्नुभएको थियो त भन्दाखेरि उनीहरूलाई चलाउनु भएको थियो। येशूलाई पिलातसले क्रुसमा टाङ्न पठाएको थियो, त्यही शक्ति त्यहाँ थियो, त्यही शक्ति भएका मानिसहरू पनि त्यहाँ थिए। त्यस्तो दुष्टको लागि पनि जब परमेश्वरले गर्नुभयो, तिनीहरूको अगाडि गर्नुभयो ती सबै कामहरू, आश्चर्य कर्महरू, त्यो आश्चर्य कर्महरूको उद्देश्य परमेश्वरको के रहेछ त? के भयो त त्यहाँ? ती के के कुराहरू त्यहाँ देखियो त? परमेश्वरको ती सबै आश्चर्य कर्महरूबाट के भयो त भन्ने कुराहरू हामी तपाईँको माझमा बताउँदछौँ। पहिलो कुरा के भयो त? त्यो आश्चर्य कर्मद्वारा परमेश्वरको योजना कसरी सफल भयो त? 2000 भन्दा बढी मानिसहरू येशूमा विश्वास गर्न आए। Praise the Lord. कति ठुलो इभेन्ट रहेछ त त्यो, कति ठुलो। अहिले तपाईँले सुन्नुभएको छ, एउटै प्रोग्राममा 2000 मानिसले प्रभुमा सेवा विश्वास गर्न आएको कुराहरू। हालेलुया। दोस्रो कुरा छ, पत्रुस फेरि फेरि पवित्र आत्माले भरिने मौका पाए। पत्रुसले के गरे महासभामा? त्यो पत्रुस फेरि पवित्र आत्मामा भरिए, पेन्टिकोसमा भरिएको थियो, फेरि पनि भरिने मौका पाए। यसबाट परमेश्वरले के जनाउनु भयो त भन्दा एकचोटि मात्र होइन पवित्र आत्माले भर्ने, पटक पटक भर्ने रहेछ। एकजना मान्छेलाई पटक पटक आवश्यकतामा भर्ने रहेछ, पटक पटक उसले अब बोलाएको सम्झेको बेलामा भर्न आउने रहेछ भन्ने कुराहरू पनि यसबाट आज हामीलाई बताएको कुराहरू छ, उत्साहको कुराहरू छ प्रियजनहरू हो कि हामी जति बेला हामी पवित्र आत्मामा भरिन चाहन्छौँ र सही प्रकारले परमेश्वरले भर्नुहुने रहेछ, हामीलाई चलाउने रहेछ। Praise the Lord. तेस्रो कुरा के त? परमेश्वरले त्यहाँ के गर्नुभयो? पत्रुसले यहुदीहरूका अगुवाहरूलाई येशूको बारेमा प्रचार गर्न पाए। अर्थात् यहुदीहरूको अगुवा भनेको के हो? उच्च पदस्थ मानिसहरू, त्यो देशकै उच्च पदस्थ मानिसहरूको बीचमा निडर भएर बोल्ने मौका पाए। यो मन र मौका भनेर म भन्ने गर्छु नि प्रियजनहरू। त्यसैले मन र मौकाको लागि तपाईँले प्रार्थना गर्नुहोस् र यसरी जसरी पत्रुस र यूहन्नालाई मौका दिनुभयो परमेश्वरले उच्च पदस्थ मानिसहरूको बीचमा प्रचार गर्नलाई, प्रचार पनि साधारण तरिकाले होइन, साहसी भएर आत्मामा भरिएर यस्तो किसिमले के के भनेदेखि तिनीहरूले ती उच्च पदस्थ मानिसहरूले कुरै काट्न सकेनन्, खण्डनै गर्न सकेनन्। कस्तो किसिमले बोले होला ती अशिक्षित भनाउँदा मानिसहरूले, अशिक्षित भन्दै थिए तिनीहरूलाई, तर उनीहरूकै कुरो काट्न सकेनन् भनेपछि शिक्षितहरूले कुरो काट्न नसक्ने अशिक्षितहरूले बोलेको कस्तो होला त कुरा? तपाईँ विचार गर्नुहोस्। यो परमेश्वरको शक्तिबाट आएकोले मात्र यस्तो हुन्छ प्रियजनहरू। त्यसकारण तपाईँहरू कतिखेर म पढेको छैन, शिक्षित छैन भनेर नभन्नुहोस्, परमेश्वरको काम गर्नुहोस्, परमेश्वर तपाईँसँग आउनुहुनेछ। त्यस्तै चौथो कुरा के त? त्यो आश्चर्य कर्मबाट के भयो? शत्रुतापूर्ण परीक्षकहरूले चमत्कारी निको भएको पुष्टि गरे। अर्थात् के त भन्दा शत्रुतापूर्ण प्रति मानिसहरू थिए नि, ती मानिसहरू जो महासभाका मानिसहरू थिए, तिनीहरू चाहिँ के भनेदेखि मन्दिरका कप्तान, पुजारी, सदुकीदेखि लिएर सारा त्यहाँ मानिसहरू थिए। ती मानिसहरू चाहिँ ले चाहिँ के गरे त भन्दा यो चमत्कारलाई पुष्टि गरे। के भनेको छ माथि भन्दा यो चमत्कार यस्तो हामीले देखेका छौँ, कसरी अविश्वास गर्नु, यो त भइराखेको छ। यिनीहरूले त्यो लङ्गडो मानिसलाई निको गरे अनि परमेश्वरको चमत्कारलाई, आश्चर्य कर्मलाई कसले पुष्टि गरे त भन्दाखेरि परमेश्वरको विरोधीले पुष्टि गरे। तपाईँले हेर्नुहोस्, यो ठिक्क के कुरा हो त भन्दाखेरि प्रभु येशू कुनै ठाउँमा जाँदै गर्दाखेरि त्यहाँनिर भूत लागेको मानिस थियो, भूत लागेको मानिसभित्र भूतहरू थियो अनि भूतले भन्दै थियो, के भन्छ, परमेश्वरका पुत्र हामीलाई ननिकाल्नुहोस्, हाम्रो बाटो छोडिदिनुहोस् भनेर भनेको थियो। त्यसले के गरेको थियो त? त्यहाँ त्यो कुरा सुनेर यहाँ उपस्थित भएका मानिसहरू छक्क परेका थिए। ओहो, यसभित्रको भूतले यसलाई चिनेछ, यो त साँच्चै परमेश्वरको पुत्र पो रहेछ भनेर भनेको थियो। त्यहाँनिर के कसले पुष्टि गरेको थियो? भूतले पुष्टि गरेको थियो। कसलाई पुष्टि गरेको थियो? प्रभु येशूलाई पुष्टि गरेको थियो। के भनेर पुष्टि गरेको थियो? परमेश्वरका पुत्र भनेर पुष्टि गरेको थियो। ठिक त्यही सिद्धान्त अब यता हेर्नुहोस् त, महासभामा मानिसहरू जो प्रभु येशूको विरुद्धमा थिए, उनीहरूले पुष्टि गरिरहेका छन्। प्रभु येशूको कारणले चङ्गाई भएको कुराहरू पुष्टि गरिरहेका छन्। त्यसकारण प्रियजनहरू, जो प्रभु येशूको विरुद्धमा हुन्छन् उनीहरूले पनि आश्चर्य कर्म देखेका छन्, उनीहरूले पनि त्यो पुष्टि गर्दछन्। धेरै मानिसहरूले चङ्गाईबाट पुष्टि प्रार्थनाबाट येशूको नाममा चङ्गाई हुँदछ भन्ने पुष्टि गर्दछन्, तर उनीहरू भने प्रभुमा आउन सक्दैनन्। परमेश्वरको योजना कसरी छ मानिसहरूलाई प्रयोग गर्ने। त्यस्तै पाँचौं कुरा के थियो? प्रभु येशूका शत्रुहरू अलमलमा परेका थिए। प्रभु येशूका शत्रुहरू के भएका थिए? त्यहाँ उच्च पदस्थ मानिसहरू के भएका थिए? प्रभु येशूको विरुद्धमा लागेका मानिसहरू खण्डन नगर्न नसक्ने भए। के गर्नु त यिनीहरूलाई? छोडिदिनै पर्नेछ। के गर्नु के नगर्नु, कसो हो कसो हो, उनीहरूको दिमागले काम गरेन, अलमलमा परे। किनभने परमेश्वरको शक्तिसँग उनीहरूले जुझ्ने किसिमको साहस नै फेला पारेनन्। प्रियजनहरू, यस्तो ठुलो ठुलो कामहरू परमेश्वरले त्यहाँ पत्रुस र यूहन्ना र लङ्गडोलाई प्रयोग गरेर गर्नुभएको थियो। त्यस्तै गरी छैटौँ त्यहाँ कुरा के भएको थियो त भन्दा पत्रुस र यूहन्ना येशूको लागि पहिले भन्दा साहसी भएका थिए। झन् भनौँ झन् साहसी बनाउनु भयो परमेश्वरले त्यो यूहन्ना र पत्रुस र यूहन्नालाई। त्यस्तै आज तपाईँ हामी पनि निरन्तर रूपमा परमेश्वरमा लाग्यौँ भने परमेश्वरले तपाईँलाई र मलाई पनि के गर्नुहुन्छ? निरन्तर रूपमा साहसी बनाउनुहुन्छ। न उमेरले छेक्छ तपाईँलाई, न कुनै जातले छेक्छ, न कुनै अवस्थाले छेक्छ, कुनैले पनि छेक्दैन। प्रियजनहरू, पवित्र आत्माद्वारा तपाईँलाई परमेश्वरले झन् भनोस् झन् दिनका दिन साहसी बनाउनु हुनेछ। प्रियजनहरू, यसबाट के हुनेछ त? सातौं कुरा, यसबाट परमेश्वरको सबैभन्दा ठुलो कुरा के हुनेछ? महिमा हुनेछ। परमेश्वरको महिमा हुनेछ। परमेश्वरको त्यहाँ के भयो? महिमा भयो। अन्तिम उद्देश्य परमेश्वर के रहेछ? महिमा गर्ने रहेछ। किन त परमेश्वरले यो चाहनुभयो? किनभने अब हामी फेरि अगाडि स्वर्गतिर फर्क्यौँ भनेदेखि परमेश्वरलाई महिमा गर्ने लुसिफरले के भन्छ त्यहाँ धोका दिँदाखेरि परमेश्वरले के गर्नुभएको थियो? महिमा दिने स्वर्गदूतहरूलाई फालिदिनु भएको थियो, निष्कासन गरिदिनु भएको थियो, क्यान्सल गरिदिनु भएको थियो, हटाउनु भएको थियो, रेस्ट्रिकेट गर्नुभएको थियो। हो, त्यही रेस्ट्रिकेट गरेको ठाउँमा उनीहरूको लुसिफरहरू बसेर गरेको ठाउँमा परमेश्वरलाई महिमा दिने ठाउँको लागि उहाँ जस्तै लुसिफर जस्तो होइन, उहाँ आफू जस्तै हामीहरू मानिसहरूलाई नियुक्ति गर्नुभयो, बनाउनु भयो। अनि यही महिमाको लागि परमेश्वरले हामीलाई बनाउनु भएको छ। उहाँको महिमाको उद्देश्य पुरा गर्नुभयो कि भएन? हो, त्यही महिमाको उद्देश्य पुरा गर्ला, उद्देश्य पुरा होला। म चाहिँ महिमा गर्दै थिएँ, मलाई रेस्ट्रिकेट गर्यो, मेरो ठाउँमा मान्छेलाई नियुक्ति गरेको छ, यी मान्छेहरूलाई म चाहिँ के गर्छु, भित्र मान्छेको हृदयमा पसेर भत्ताभुङ्ग पारिदिन्छु भनेर। अनि त्यसपछि लुसिफरले के गर्छ, मानिसहरूलाई के गर्छ भने भ्रममा पारिदिन्छ र परमेश्वरको महिमा गर्नबाट यो वर्गबाट वञ्चित गराउँदछ। अनि हो, त्यहाँनिर त्यो वञ्चित महासभाबाट पनि लुसिफर बोलिराखेको थियो, तर परमेश्वरको त्यहाँ के भयो? महिमा भयो। केबाट विजय भयो? फेरि परमेश्वर प्रभु येशू विजयी परमेश्वर भनेर प्रमाणित भएको छ। प्रियजनहरू, यस्तो प्रमाणित, यस्तो विजयी परमेश्वरको साथमा उहाँले हामीलाई छान्नु भएको छ, चुन्नु भएको छ। अनि उहाँकै भएर हामीले उहाँकै महिमाको लागि काम गर्नु पर्दैन त? उहाँकै काम गर्नु हामीलाई नियुक्ति गरेको होइन रहेछ त? अनि उहाँले लुसिफरलाई त्यस्तो शक्तिलाई त्यो स्वर्गबाट फालिदिएर अनि हामी जस्तो कमजोर मानिसहरूलाई उहाँले आफै जस्तो बनाएर त्यो महिमाको लागि प्रयोग गर्नुभएको होइन रहेछ त? कसरी परमेश्वरले यो अवस्थालाई प्रयोग गर्नु भएर आफ्नो महिमा लिनुभएको कुराहरू हामी पाउँदछौँ। हुन्छ, यस्तै पार्टनरसिपमा तपाईँ हामी पनि सबै एकजुट हुनुपर्छ प्रियजनहरू। कुनै बहाना होला तपाईँहरूको सांसारिक, ती केही पनि होइन प्रियजनहरू। परमेश्वरमा एकजुट हुनु नै सबैभन्दा ठुलो उपलब्धि हो परमेश्वरको महिमाको लागि। हुन्छ, आजको वचनमा यहीँ राख्दछु। हुन्छ, सबैजनालाई धन्यवाद दिन्छु। सबैजनालाई जय मसीह। God bless you.